मिथुन राशिको लागि असोज महिना खै मध्यम नै भन्नु पर्ला। आर्थिक पक्ष हेर्दा बलियो देखिन्छ, मतलब पैसा आउने बाटोहरू खुल्न सक्छ। तर तर सँगसँगै विलासी सामानहरूमा अथवा नचाहिने ठाउँमा खर्च पनि ह्वात्तै बढ्न सक्ने योग छ।
तर के?
यसले गर्दा कस्तो हुन्छ भने पैसा त आयो तर हातमा टिक्दैन, बचत गर्ने गाह्रो।
ए हो र? यो त धेरैको समस्या हो जस्तो लाग्यो मलाई त। पैसा आउँछ, जान्छ, पत्तै हुन्न। अरू के छ मिथुनको लागि?
जागिर वा व्यवसायको लागि यात्रा गर्नुपर्ने हुन सक्छ, त्यो यात्रा चाहिँ फाइदाजनक नै हुन सक्छ। अनि सरकारी जागिर खानेहरूको लागि कार्यक्षमता बढ्ने, प्रशंसा पाउने योग छ। यो राम्रो पक्ष भयो।
सरकारी कर्मचारीलाई राम्रो।
हो, तर परिवारमा चाहिँ आमा बुवाको स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध सामान्य नै रहला, खासै ठूलो गडबडी देखिन्न। समग्रमा भन्दा मिथुन राशिको मुख्य चुनौती नै पैसाको व्यवस्थापन हो, कसरी कमाई र खर्चलाई मिलाउने भन्ने।
आर्थिक अनुशासन मिथुनको लागि मूल मन्त्र भयो यो महिना।